2025 को क्रिसमस स्पेसल भिडियो हेरिदिनु होला अनि लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला र अर्को भिडियो ट्राभलिङको आउनेछ, अवश्य पर्खेर बसिदिनु होला मेरो हजुरहरू।
मान्छेहरू मिलापमा आउन सुरु गर्छन्, त्यहाँका विभिन्न कुरीतिहरूको अन्त्य हुन्छ र त्यो ठाउँ एकदम शान्त बन्दै जान्छ। किनभने क्रिस्चियनले सदैव के गर्छन्? सत्य कुराको वकालत गर्छन् र ख्रिस्टको प्रेम जस्तो छ त्यस्तै प्रेम चाहिँ अरूलाई बाँड्छन्। जसै कारणले गर्दा आज यस ठाउँमा मण्डली बन्नु भनेको हाम्रो लागि त खुसीको कुरा हो, सबैको लागि खुसीको कुरा हो। हालेलुया। र प्रभुलाई स्तुति होस्। हामी नेक्स्ट गीत गाउनेछौँ र यो गीत आजको हाम्रो कार्यक्रमको अन्तिम भजन हुनेछ। सिसिरियानको जाडोमा सबैजनाले ताली बजाउँदै गाउनेछौँ, हुन्छ? Okay, next let's start.
धन्यवाद छ प्रभु, धन्यवाद धन्यवाद येशू। किनभने आज हामी यत्तिका शरणहरू मिलिकन प्रभु, एउटै मन अनि एउटै हृदय लिइकन प्रभु हामी म विश्वास गर्दछु हामीले उचालेको प्रभु तिम्रो महिमा अनि प्रशंसाले त्यो स्वर्गलाई गुन्जायमान गरेको छ भनिकन म विश्वास गर्दछु। महिमा अनि प्रशंसा तपाईँले ग्रहण गर्नुभएको होस्। सारा आदर, सारा महिमा, सारा भव्य तपाईँलाई नै दिँदै येशू।
ल, उहाँहरू सबैजना आफ्नो आफ्नो ठाउँमा बस्नुहुनेछ। धन्यवाद। ठिक छ, तपाईँहरू आफ्नो ठाउँमा बस्न सक्नुहुन्छ।
र उहाँहरूलाई पनि हामी धन्यवाद हामी चढाउन चाहन्छौँ हामी मण्डलीको तर्फबाट। र हामीले यो मण्डली निर्माण गर्दै गर्दाखेरि र हामीले पहिला सोचेको थिएँ, मलाई पनि जस्तो लाग्थ्यो यो मण्डली निर्माण गर्नुको निम्ति कति धेरै दुःख लाग्छ, कति समय लाग्छ र हामीले रुपियाँ पैसाहरू जुट्दैन होला, रुपियाँ पैसाहरू हामीसँग पुग्दैन होला, अभाव हुँदा अभाव भएर जान्छ होला भन्ने कुरो मेरो मनमा लाग्दै गइरहेको थियो। तर लाग्दै गर्दै जाँदै गर्दाखेरि परमेश्वरलाई हामीले धेरै प्रार्थना गऱ्यौँ। हामीले मण्डली परिवारलाई पनि मैले धेरै पटक अनुरोध गरेँ, हाम्रो मण्डलीको निम्ति हामी प्रार्थना गरौँ र परमेश्वरलाई कुनै कुरो असम्भव छैन।
भन्ने कुरो म मण्डलीमा सधैँ पनि हामी जानकारी गर्थ्यौँ। र एक वर्ष अगाडिदेखि नै हामी मण्डली भवन बनाउँदैछौँ है, बनाउने भनेर हामी सबै मण्डलीहरूलाई हामीले सूचना दिएका छौँ। र त्यो दिए अनुरूप नै आज मण्डलीका सदस्यहरूबाट चाहिँ हामी।
सहभागी 18 वर्ष भन्ने कुरो भर्खरको कुरो हो, तर त्यो ठुलो भवन, थुप्रो विश्वासी, सबै कुरामा आशिष है। अहिले सुन्दै जाँदाखेरि गिर्जाको पैसा त कति पनि चलेको जस्तो लागेन मलाई। सबैले आफ्नो दिल खोलेर दिएको चाहिँ त्यो परमेश्वरको आशिष चाहिँ ठुलो आशिष हो है। एउटा सानो उदाहरण, जब हामी मेरो बाउ यहाँ आएर दाइहरूलाई ब्याप्टिजम दिएर गएको, त्यति बेला तल ब्याप्टिजम दिएर गयो, अनि दुईवटा गिर्जा बनाउनु भनेर दिइराख्यो। एक एकजनालाई जिम्मा दिएको, एउटा बाइबल दाइलाई दिनुभयो, पास्टर बाउलाई दिनुभयो, एउटा बाइबल अर्को पास्टर बाउलाई दिनुभयो। त्यहाँदेखि उहाँहरू गएको, हामी गएको त्यहाँदेखि।
मण्डलीलाई पनि कि यो मौका, यो अवसर आज तपाईँले मलाई दिनुभयो परमेश्वरको वचनबाट मैले पाएको केही आशिषहरू तपाईँसँग बाँड्नको निम्ति। र भन्नुपर्दा मेरो नाम चाहिँ आदर्श तामाङ हो अनि म कालिम्पोङको बासिन्दा। सायद मेरो नेपाली अलिक ठाडो ठाडो नै जान्छ होला, तर पनि तपाईँहरूले बुझिदिनुहोस् है, अलिक हाम्रो लयमा अलिकति भिन्दै हुँदो रहेछ। शुद्ध गर्दछ है, केले शुद्ध गर्छ अरे? सत्यले चाहिँ शुद्ध गर्दछ। र शुद्ध चाहिँ केवल परमेश्वरको वचन मात्रै छ अरे। आज मान्छेहरूले विभिन्न कुराहरू गर्छ, हामी देख्छौँ पनि, हामीलाई थाहा पनि छ, हामी नै पनि विभिन्न कुराहरू गर्छौँ, तर परिवर्तन ल्याउने कुरा चाहिँ वचनै मात्रै छ। आज हामी भित्र त्यो विश्वासको आश्वासनलाई जगाउने कुरा पनि एउटै छ, परमेश्वरको वचन है। हुन सक्नुहुन्छ जसकोमा बाइबल छ भने मत्ती 17 अध्यायको 20 पद तपाईँहरूको अगाडि म ल्याउन चाहन्छु। म तपाईँहरूको धेरै समय पनि लिँदिनँ। पद नयाँ नियममा यसरी लेखिएको छ, जति विश्वास भएदेखि यस डाँडालाई यहाँबाट हटिजा भन्यो भने त्यो हटिजानेछ अरे। साँच्चै म तिमीहरूलाई भन्दछु कि तिमीहरूमा चाहिँ एउटा के जतिको विश्वास अरे? रायोको दाना जतिको विश्वास। तपाईँले देख्नु भएको छ रायोको दाना कत्रो हुन्छ भन्नुहोस् त? सानो सानो हुन्छ। आज त्यत्रो विश्वास छ भने पनि यहाँ पहिलाको यहाँ पहाडी पहाड देख्नु हुँदैछ, त्यो पहाड चाहिँ हटेर जा भन्दा पनि हट्छ अरे।
चाहिँ हाम्रो बहिनीहरूले बच्चाहरूलाई एकछिन खेलाऊँ, टाइम पास गरौँ भनेर चाहिँ बच्चाहरूलाई एकदम गेम खेलाउँदै हुनुहुन्छ है। यो हाम्रो क्रिसमसकै उपलक्ष्यमा हो। त्यो भित्र बच्चाहरूलाई त्यो गेम खेलाउँदै हुनुहुन्छ। यता पनि यो हाम्रो बहिनीहरूले यता सानो बच्चाहरूलाई यता पनि खेलाउँदै हुनुहुन्छ।
हामी अलिकति माहौल बनाउँ है क्रिसमसको, हुन्छ? तपाईँहरू तयार हुनुहुन्छ? त्यसो भए म भन्नेछु, are you guys ready भनेर भन्नेछु, तपाईँहरू oh yes yes I am ready भन्नुहोस् है, हुन्छ? रेडी? अझै दाजुभाइतर्फ बुवाहरूतर्फ, are you guys ready? Are you guys ready? हो छु। प्रभु येशू ख्रीष्टलाई धन्यवाद भएको होस्। हामी सबै ताली पुगेन, अलिक ताली बजाइदिन्छु। प्रभुलाई धन्यवाद भएको होस्। र अलिकति म जानकारी गराइहाल्न चाहन्छु, उहाँ हिलेमा आफ्नो व्यवसाय गर्नुहुन्छ, दार्जिलिङ ज्याकेट सेन्टर भनेर। उहाँ आफै यो ज्याकेट बनाउने काम पनि गर्नुहुन्छ।
उहाँको जीवनमा अझै उत्साह।
भिडियो
अब बहिनीहरूको चित्त अब हामीले दुखाउने कुरा भएन। श्री पन्जाब सिंह सिंजाङ्गो लिम्बूज्यूलाई म अनुरोध गर्न चाहन्छु र हामी ताली बजाउँदै उहाँलाई यो मायाको चिनो वितरण हामी गरिदिनेछौँ। हुन्छ, हाम्रो जोसेफ सुरेन्द्रज्यूलाई उहाँले टोपी लगाएर यो तेह्रथुमे हाम्रो नेपालको पहिचान हो नि है। हाम्रो पन्जाब सिंह सिन्जाङ्गोज्यूलाई आफ्नो यथास्थानमा गएर बसिदिनु म अनुरोध गर्न चाहन्छु। होइन, पन्जाब सिंह बाजे, बाजे हजुरको सकियो, तपाईँ यथास्थानमा बस्नु होला है। ढाका टोपी लगाएर सम्मान गरिदिनु म अनुरोध गर्न चाहन्छु। मङ्गला नेपालीज्यूलाई लगाएर सम्मान गरिदिनु म अनुरोध गर्न चाहन्छु। सबैजनालाई ताली बजाइदिउँ है। अनि उहाँहरू टाढाबाट आउनुभयो अनि हाम्रो यस कार्यक्रमको शोभा बढाइदिनु भयो। उत्कृष्ट वचन, एकदमै आशिषमय वचन पनि उहाँहरूले गीत हामी गाउनेछौँ। हामी एउटा हिन्दी गीतलाई गाउनेछौँ है। कोन है कोन है, तपाईँहरू सबैजनाले सुन्नुभएको गीत एकदमै फेमस गीत हो यो।
तिनजनाले बाँड न, तिन चारजनाले
सबैजना उठ्नु यो समय है। यो गीत गाउँदै गर्दा हामी नाच्ने पनि छौँ, रमाउँदै हामी केक खाँदै हामी यो गीतलाई गाउनेछौँ। र त्यसपछिको समय हाम्रो
आज उसमा यो चाहिँ बच्चाहरूको खानपिनको कार्यक्रम भइरहेछ।
तरकारी नखाएको उसले मासु पनि माग्छन् नि।
अघि टोकिहाल।
पर्ख न पर्ख, लु भन।
योपालिको क्रिसमस एकदमै धेरै रमाइलो भइरहेछ अरू साल हेरी।
भीमा बहिनी, भीमा बहिनी, दुई शब्द केही, दुई शब्द केही।
हजुर, एकदम खुसी छ सबैजनालाई क्रिसमसको शुभकामना। हामी चाहिँ अहिले खाना खान लागिरहेछौँ।
ओके ओके।
तपाईँसँग दादाको फोन छ? सर्वप्रथम त सबैलाई 2025 सालको merry Christmas and upcoming happy new year. र सबैजनाले जो जति हाम्रो दादाको भिडियो हेरिदिनु भयो सबैलाई खुसी लागिरहेछ। आशा छ अझै पनि साथ सपोर्ट दिइराख्नुहोस्।
हाम्रो बहिनीहरूले पुरा दिँदैछ यहाँ। 2025 को यो क्रिसमस चाहिँ हाम्रो सम्पन्न भइसकेको छ। अहिले यहाँ जवान सङ्गतिहरू पुरा अब फोटो खिच्ने उसमा हुनुहुन्छ। यही कारण म पनि यो लास्टमा अब यो क्रिसमस ह्याप्पी क्रिसमस भन्दै म भिडियोलाई अन्त्य गर्छु।
दिदी त अग्लै हुनुपर्ने त, कसरी हो?
अब मेरो ट्राभलिङ अर्को ठाउँबाट आउनेछ, यो चाहिँ अब गरेको छु, पर्खेर बस्नु होला। हस् त, धन्यवाद।
भन्यौ।